बवाल छ कि म्युजिकै नबजे पनि होइन दोस्त,
छौँ, रमाउने छौँ, कति काम मात्रै गर्ने होइन, त्यो दिन हामी इन्जोय पनि गर्ने।
हेलो एभ्रिवान, welcome छ है मेरो न्यू ब्लगमा। यहाँ चाहिँ म चाहिँ आजै हाम्रो नेपाल तामाङ घेदुङले लोछार प्रोग्राम चाहिँ प्रस्तुत अब फेब्रुअरी 16 तपाईँहरू सबैजनालाई थाहा नै छ। अनि आज चाहिँ हामी हल भिजिटको लागि आएका छौँ। सो हल एकदमै तपाईँहरूले देख्न सक्नुहुनेछ, एकदमै ब्युटिफुल, यस्तो बवाल सजिएको छ कि झन् बेलुकाको यो तपाईँको लाइटहरू बल्नेदेखि लिएर होइन सबै यो झुमर लाइटदेखि लिन सक्नुहुन्छ, एकदमै राम्रो छ। हल पनि ठिक्क छ अनि त्यस्तो विधि सानो पनि छैन। यता चाहिँ हाम्रो अब खानाको व्यवस्था हुन्छ भने अब टेबलहरू चाहिँ यसरी छ नाचगानको लागि। अब यो टेबलहरूलाई चाहिँ अलिक पछाडि राखेपछि नाचगान हाम्रो यहीँ गर्न सक्नुहुनेछ होइन। अनि ल माथि स्टेज चाहिँ यस्तो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, आउन सक्नुहुनेछ तपाईँहरूले। हाम्रो साथीभाइहरू सबैजना भिडियो बनाउनमा एकदमै बिजी हुनुहुन्छ। ल तपाईँहरूले देख्न सक्नुहुनेछ है, टोटलै हल चाहिँ यस्तो छ, एकदम बवाल छ, एकदमै ब्युटिफुल। ल आउनुहोस्, अब हामी सबैजना तामाङ समुदाय गैर तामाङहरू सबैजना आउनुहोस्। हाम्रो तामाङ लोछारलाई चाहिँ एकदम भव्यताको साथ सफल पार्नुपर्छ है। अनि हाम्रो चाहिँ अब यहाँ आउनको निम्ति चाहिँ तपाईँहरू तोङदेमुन 3 नम्बर गेट अगाडि नै हाम्रो अब बसको व्यवस्था पनि रहेको छ। साथै तपाईँहरू ट्रेनबाट चढेर नै आउनु सक्नुहुनेछ। तोङदेइपको स्टेसनबाट झरेर तपाईँहरू हिँडेर आउनुहुन्छ भने त्यस्तै 15 देखि 20 मिनट जतिमा तपाईँहरू हाम्रो यो क्रेस्ट 72 हाम्रो लोछारको हलमा चाहिँ आइपुग्न सक्नुहुनेछ भन्दै हाम्रो यता भिडियो खिच्दै हुनुहुन्छ हाम्रो अध्यक्षज्यू त्यहाँ हुनुहुन्छ। अनि ल है साथीहरू एकदम हेर्नुहोस् त, सिन हेर्नु नि, सिन यस्तो बवाल छ कि म्युजिकै नबजे पनि होइन दोस्त। केही भन्नु छ तपाईँलाई हलको बारेमा?
हलको यसपालि गरिने यो जुन लोछारको हल छ एकदमै राम्रो, उत्कृष्ट र फरक रहेको छ।
एकदमै
हामी अनि यसै अवसरमा हामीले आफ्नो लोछारलाई पनि
हल सानो छ, अलिकति सानो भएछ भन्ने केही भन्न सक्नुहुन्छ तपाईँ? अब यहाँ यति मान्छे चाहिँ अट्छदेखि लिएर होइन, कति मान्छेको आकलन गर्नुभएको छ?
हामीले चाहिँ अब यो लोछारमा चाहिँ हामीले 800 देखि 1000को आकलन गरेको छौँ भने यही स्थानमा अटाएर हामी समग्र रूपमा हाम्रो लोछारलाई भव्य बनाउने तयारीमा छौँ। त्यही भएर सम्पूर्णलाई नेपालबाट आउनुहुने कलाकारहरूको भव्य प्रस्तुति रहनेछ भने कोरियामा रहनुहुने सम्पूर्ण नेपाली दिदीभाइ तथा दाजुबहिनी सम्पूर्णमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु भने यो 2026 फेब्रुअरी 16 मा भइरहेको लोछारको लागि तपाईँहरू सम्पूर्णको उपस्थिति भएर हाम्रो लोछारलाई भव्य बनाइदिनु हुन हार्दिक अनुरोध गर्छु।
भव्यताका साथ सफल बनाइदिनु हुन होइन।
हजुर, हस् त।
ल हाम्रो सचिवज्यू, हजुर केही भन्नुहुन्छ कि हलको विषयमा?
फ्याफुल्ला सबैजनालाई। अनि तपाईँहरूलाई चाहिँ अब आउँदै गरेको हाम्रो सल्लाहको उपलक्ष्यमा चाहिँ नेपाल तामाङ घेदुङ दक्षिण कोरियाले चाहिँ बृहत लोछार कार्यक्रम मनाउने भएको हुँदा चाहिँ कोरियामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, मान्नुपर्ने आमा बुवा सबैलाई चाहिँ हामी नेपाल तामाङ दक्षिण कोरिया तर्फबाट चाहिँ हृदयदेखि नै यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। फेब्रुअरी 16 सल्लाहको उपलक्ष्यमा सबैजना आउनुहोला। तामाङ मात्रै नभएर चाहिँ गैर तामाङ साथीहरू पनि आएर हाम्रो यो कार्यक्रमलाई अझै बृहत इन्जोय गरिदिनु होला।
इन्जोय गरिदिनु होला होइन,
हामी रम्नेछौँ, रमाउनेछौँ, कति काम मात्रै गर्ने होइन, त्यो दिन हामी इन्जोय पनि गर्नेछौँ। सबैजना आइदिनु होला।
हुन्छ। मेरो युट्युबको च्यानलको नाम चाहिँ सान्वी अफिसियल।
हो, सान्वी अफिसियल तपाईँहरूले चिन्नु पनि भएको होला, चिन्नु भएको छैन, देख्नु भएको छैन भने युट्युबमा गएर सब्सक्राइब पनि गरिदिनु होला। कोरियामा रहेर काम गरिरहनु भएको छ, कोरियाको दुःख सुख उहाँले देखाउने कोसिस गर्नुभएको छ। सबैजनालाई ह्याप्पी लोछार अनि आउँदै गरेको सल्लाहको पनि धेरै धेरै शुभकामना छ। आउनु होला, हामी रमाउनुपर्छौँ, नाच्नुपर्छौँ, इन्जोय गर्नुपर्छ। दक्षिण कोरियामा हाम्रो तामाङहरूको पनि एउटा समुदाय दरिलो छ है भनेर देखाउनुपर्छ है त। ल सबैजनालाई ह्याप्पी लोछार, सल्लाह, ह्याप्पी सल्लाह।
हाम्रो आशा केही भन्नुहुन्छ? कस्तो लाग्यो तपाईँलाई? तपाईँ फर्स्ट टाइम आउनु भयो होइन?
फर्स्ट टाइम आएको छु यो हल भिजिटको लागि होइन।
हजुर।
यो ठुलो ठाउँ छ होइन, यहाँ रेस्टरुमहरू नजिकै छ।
नर्मली हाम्रो 800 1000 जना त मजाले अट्छ,
मजाले अट्ने खालको छ, रम्न झुम्न होइन, नाच्न सक्नुहुनेछ।
एकदमै।
जस ओपन खालको यो हल छ हैन, यहाँ बाहिरबाट चाहिँ सोल टावर मजाले हेर्न सकिन्छ।
एकदमै एकदम हजुर।
सबैलाई सोनाम ल्होछारको शुभकामना सहित हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।
हस् हस्। र हाम्रो आस्याङ हजुरको दुई शब्द जाओस् न मेरो मिनी भ्लगमा।
सबैजनालाई हामी स्वागत गर्न आतुर छौँ।
एकदमै।
तपाईँहरूको भव्य उपस्थितिले कार्यक्रम सफल हुनेछ र यो ल्होछार बृहत मनाउनु पर्ने भएकोले गर्दाखेरि तपाईँहरू सबैजना आइदिनुहोस्, सँगै नाचौँ, सँगै रमौँ। यसपालिको ल्होछारलाई अझै मौलिक सांस्कृतिक बनाएर तपाईँहरूमा हामी सबैजना खुसियाली साटासाट गरौँ। Thank you.
हस् हस्, धन्यवाद। हस् ल, तपाईँहरू सबैजनाले हाम्रो अध्यक्षज्यू हजुरको दुई शब्द जाओस् न मेरो सानो युट्युब च्यानलमा। हजुर।
विशेष गरी यही आउँदो फेब्रुअरी 16 तारिकको दिन यहाँ यो हलमा चाहिँ विशेष सोनाम ल्होछार मनाउन गइरहेको छ। मञ्जुश्री 2862 को पावन अवसरमा कोरियामा रहनुहुने सम्पूर्ण तपाईँको सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू लगायत कोरियामा रहनुहुने गैर तामाङ तथा गैर तामाङहरूमा हार्दिक निमन्त्रण गर्दछु।
एकदम thank you so much. ल हाम्रो चाहिँ यस्तो होइन फोटो स्टुडियो। ल सोल टावरको ठ्याक्कै मुनि। ल तपाईँहरू यहाँ ग्राउन्डमा आएर
पुरै टोली
क्रेस्ट 72। ओ my God, बवाल छ नि। ल बाहिर पनि तपाईँहरूले यस्तो यहाँ इन्जोय गर्ने ठाउँ पनि छ होइन। अब एकदमै एकदमै मलाई त डेन्जर छ।
डम्फु यही हलमा थर्किन्छ होइन त?
एकदमै थर्किन्छ। यो सिसाहरू फुट्ला भन्ने डर भइरह।
भत्किने गरी नाचिन्छ होइन त?
ल
हाम्रो सोनाम ल्होछारको हल है गाइस यो चाहिँ।
क्रेस्ट 72। ल फेब्रुअरी 7 16 है गाइजहरू सबैजना यहाँ भेट्नुपर्छ। अब यति भन्दै मेरो मिनी भ्लग चाहिँ यहीँ गर्न चाहन्छु। ल सबैजना आइदिनुहोस् होला।